साँच्चै नै एउटा विकृति विसङ्गतिको अवस्थालाई यो बेदिका केसीको खबरदारी हो। यो खबरदारीलाई चाहिँ हामीले यसरी बुझिदिनुपर्छ, पक्कै पनि नकारात्मक हुँदै गएपछि सकारात्मकका लागि खबरदार अति आवश्यक छ। त्यही अति आवश्यकभित्र चाहिँ बेदिका केसीबाट सुरु भयो।
भन्नाले बेदिका केसीले चाहिँ के को लागि खबरदार गरेको बताइदिनुहोस्।
सबैभन्दा पहिला जुन तत्कालीन अवस्थामा बेदिका केसीले झाँक्री र माताको विषयमा उठान गर्दै गर्दा विवादित बन्दै आएपछि जोडिएको राधिका दासी, राधिका दासीले उठाउनुभएका दुई तीनवटा संस्थासँग जोडिएका विषय, त्यो बेदिका केसीले उठाउँदै गर्दा उहाँले सठिक उत्तर र चाहिँ सठिक प्रतिक्रिया दिनुभएको भए अवस्था यहाँसम्म र यति तन्किने थिएन जस्तो मलाई लाग्छ।
हजुर हो। जस्तै राधिका दासी त अमेरिकामा हुनुहुन्थ्यो भनेपछि नेपालमा हुनुहुन्थ्यो।
हजुर,
उहाँले चाहिँ बेदिका केसीले चाहिँ माते झाँक्री धामीको विषयलाई लिएर चाहिँ आवाज उठाउनु भएको थियो। त्यसमा कतिजनाले समर्थन पनि जताउनु भएको थियो। आजभोलि धामी झाँक्री च्याउ जस्तै उम्रेका छन्, यस्ता पीडितहरूलाई लुट्ने काम गरेका छन्, निको बनाइदिन्छु भन्ने बहानामा चाहिँ धेरै पैसाहरू चाहिँ लुटेका छन्। यस्तो ठगिनेबाट बचाउनुको लागि चाहिँ खबरदार गर्नुभएको थियो। तर खबरदार गर्दा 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 राधिका दासीसम्म जोडिनु कसरी पुग्यो त उहाँ, बताइदिनुहोस्।
सबैभन्दा पहिला राधिका दासीले जुन उठाउँदै गर्नुभएको आवाज, पटक पटक गर्नुभएका प्रवचन, विभिन्न सङ्घ संस्थासँग जोडिएर गर्नुभएको एउटा यो मानव धर्मको कर्म, जो कर्म गर्दै गरेर एउटा फाउन्डेसन खोल्नुभएका फाउन्डेसनका चाहिँ सञ्चालक र चाहिँ जो दुई तिनवटा आश्रमका चाहिँ मालिक, त्यो पात्रले एउटा बेदिका केसीले उठाएकै आवाजका भरमा दोषी हुनुहुन्छ हुन्न हामीले खोज्ने कुरा होइन, त्यो सम्बन्धित निकायले खोज्छ।
हजुर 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 हजुर
तर उहाँको आवाज चाहिँ के हुनुपर्थ्यो भने सकारात्मक ढङ्गले पत्रकार सम्मेलन गर्दै जनता सामु पुर्याउनु पर्थ्यो, दुवै पक्ष एक ठाउँमा भएर। यहाँ चाहिँ उहाँ अमेरिकाबाट आएर सिधै प्रकाश सुवेदी सोमा पुगिदिनु भयो, त्यसले जन्माएको कुरो चाहिँ योभन्दा अलि उग्र र अलि चाहिँ फरक भयो भन्ने जहाँसम्म समाजमा छ, यसलाई चाहिँ चिर्नुपर्छ।
एउटा महिलाले कथा वाचन गरेर आफ्नो घर गृहस्थी चलाउनु के पाप हो?
मैले धर्ममाथिको प्रहारका विषयमा कुरा उठाएको हुँ र चाहिँ त्यहाँ भएको विकृति, विसङ्गति र व्यथितिको बारेमा आवाज उठाएको हुँ। त्यो पनि बेदिका केसीले उठाएको आवाजलाई साथ र सहयोग अथवा चाहिँ सत्य तथ्य छानबिनका लागि आवाज उठाएको हुँ। जो राधिका दासीले प्रवचन भनेर गृहस्थी जीवन चलाउँदै गर्दा त्यहाँ अन्याय भयो, मैले कहाँ भनेको छु? त्यो गलत हो कहाँ भनेको छु?
हजुर हो।
म भन्दा पनि भन्दिनँ, यस कारणले कि शास्त्रले दिन्छ भने कसैलाई पनि शास्त्र अनुकूल चल्न पाउने अधिकार छ।
हजुर
शास्त्रले दिँदैन भने त्यो अधिकार छ या छैन भन्ने भन्दा पनि म त्यसलाई स्वीकार्छु कि स्वीकार्दिनँ मेरो कुरा भई, म नस्वीकार्न सक्छु, किनकि मेरो शास्त्र मैले अध्ययन गरेको शास्त्रले दिएन भने म के गरिदिन सक्छु भने नमान्दिन सक्छु।
हजुर हो। हजुर हो।
व्यथिति, विकृति र विसङ्गतिलाई मैले आफूले आफूलाई त चिर्न सक्छु नि त। म तपाईँलाई खबरदार गर्न सक्छु, माने मान्नुहोस् नमाने नमान्नुहोस्, तर म त त्यसलाई चिर्नु भनेको म त्यहाँ जान्न। पक्कै पनि तपाईँले उठाउनु भएको राधिका दासीले सप्ताह भनेर चाहिँ त्यही त सप्ताह भनेर कथा वाचन गर्दैमा अन्याय भयो भन्ने खालको तपाईँको प्रश्नमा चाहिँ मलाई के लाग्छ भने पक्कै राधिका दासीले कथा वाचन गर्नु अन्याय हो कि होइन भनेर मैले उत्तर दिन चाहेको होइन कि उहाँले कथा वाचन गरेर म यो काम गर्छु भनेको पैसा त्यो ठाउँमा भयो कि भएन भनेर बेदिका केसीले उठाउँदै गरेको आवाज त सही हो नि त।
कथा वाचन भनेर। हजुर हो हो। होइन, कसरी सही भन्नुभएको छ?
सब सही थियो।
बेदिका केसीलाई के जानकारी थाहा छ कि राधिका दासीले चाहिँ पैसा चन्दा कलेक्सन गर्नेमा चाहिँ आश्रम खोल्नेमा चाहिँ घोटाला गरे? आजसम्म बेदिका केसीले कति ठाउँमा जानुभएर, कति ठाउँमा निरीक्षण गर्नुभएर, उहाँले कुन कुन ठाउँमा गएर भ्रष्टाचार गरेको छ, पैसा चन्दा कलेक्सन गरेर चाहिँ आश्रम बनाउनेको नाममा चाहिँ आश्रमलाई चाहिँ नबनाइकन पैसा मात्रै कमाउने काम गरेको छ भनेर उहाँले कतिवटा प्रमाण फेला पार्नु भएको छ त आजको दिनसम्म, बताइदिनुहोस्।
घोटा एकछिन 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 तपाईँको एकछिन तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ के हो भने बेदिका केसीले सप्ताह भनेको ठाउँबाट यो काम गर्छु भनेर उठाउनु भएको पैसा के गर्नुभयो भनेर सोध्या हो के?
हजुर
त्यहाँ तपाईँले पैसा खानुभयो भनेर सोध्या होइन।
र त्यसको त्यो उत्तर पनि आवश्यक छैन।
हिसाब किताब नदेखाएपछि खानु बराबर त हो नि सर।
बस त्यसो भए त देखाउनु पर्यो नि त।
हो, कसरी त्यो प्रमाण प्रुफ गर्नु सक्छ बेदिका केसीले? कहाँबाट कति पैसा आयो भनेर हिसाब किताब देखाउनु पर्यो नि त आरोप लगाउने मान्छेले।
सुन्नुहोस् न, बेदिका केसीले प्रुफ देखाउने होइन, प्रुफ देखाउने त राधिका दासीले हो। बेदिका केसीले त आवाज उठाउने हो।
होइन, सरकारी जागिर हो क्या राधिका दासीको?
जस एकछिन
तपाईँले भन्ने क्रममा उहाँ सरकारी जागिर हो, कर्मचारी हो कि हिसाब किताब देखाउनु पर्ने?
संस्थाको होइन, संस्थाको पदाधिकारीले पढ्छ नि त, तपाईँलाई त्यो थाहा छैन, त्यो ज्ञान छैन।
सरकारी पदाधिकारीले पर्छ, तर सार्वजनिकबाट चाहिँ उठेको पैसा, भक्तजनहरूले इच्छाले दान दिएको पैसा तपाईँ हिसाब किताब देखाउनुहुन्छ?
भयो, सुन्नुहोस्, तपाईँले यो कुरो जुन प्रश्न उठाइरहनु भएको छ नि, तपाईँले नबुझेर यहाँ गलत बोलिरहनु भएको छ है, यसलाई अझ क्लियर हुनुहोस् तपाईँ।
हजुर ठिक छ, नबुझ्नेलाई बुझाइदिनु तपाईँको धर्म हो नि त।
म सुन्नुहोस्, म बस के हो भने यो चाहिँ सार्वजनिक सम्पत्ति जो उहाँले खोल्नु भएको संस्था सार्वजनिक हुन्छ त्यो सम्पत्ति।
हजुर, ल संस्थाको नाम बताइदिनुहोस्, कुन कुन संस्था खोल्यो, कति कति पैसा चाहिँ डोनेसन आएको थियो बताइदिनुहोस्।
एकछिन राधिका सुन्नुहोस्, त्यो होइन, संस्था खोलेर पैसा आएको कुरा हामीले खोज्ने होइन, त्यो चाहिँ जसले उजुर गर्यो उसले खोज्ने, सम्बन्धित निकायले खोज्छ त्यसको विषयमा। तर आवाज उठाउन पाउने अधिकार छ। तपाईँले जुन भन्नुभयो नि राधिका दासीको सरकारी जागिर हो, उसलाई भ्रष्टाचारको मुद्दा लाग्छ भने जस्तो तर्क भयो कि तपाईँको।
हजुर हो, सही क्वेसन त गर्नु पर्यो।
सार्वजनिक पद धारण गर्ने जो कोहीको पनि त्यो पद धारण गरिसकेपछि त्यसको हरहिसाब सत्तालाई जुन सम्बन्धित संस्थालाई बुझाइएन भने सम्बन्धित संस्थाको विरुद्धमा कसैले पनि उजुर गर्न पाउने अधिकार छ।
भन्नाले राधिका दासी चाहिँ संस्थाबाट परिचालन भएको हो त?
संस्थामा हुनुहुन्छ त उहाँ,
मलाई त लाग्दैन उहाँ संस्थामाबाट परिचालन भएको हो र।
एकचोटि खोज्नुहोस् न त, एकचोटि खोज्नुहोस् न त। त्यसो भएपछि चाहिँ तपाईँले हो भन्ने थाहा पाउनुहुन्छ। उहाँको 3वटा संस्था छ उहाँको नाममा, उहाँसँग जोडिएको। उहाँ पदमा कतिमा हुनुहुन्छ, कुनमा हुनुहुन्छ खोजिनँ मैले। उहाँ जोडिएका 3वटा संस्था छन् भनेपछि त्यो 3वटा संस्थाको बारेमा आवाज उठ्यो भने उहाँले हिसाब किताब देखाउनुपर्छ, त्यो उहाँको कर्तव्य हो।
त्यो त पर्छ, अवश्य पर्छ, तर त्यो संस्थाको गुरु को त?
संस्था जसले खोल्यो, संस्थाको संरक्षक जो बस्यो त्यही त्यो भागीदार हुनुपर्छ है पर्दैन?
ल तीनवटा संस्था खोल्नु भएको छ भनेर जानकारी गराउनु भयो, त्यो तीनवटा संस्थामा चाहिँ राधिका दासी मात्रै हो कि अरू पनि छन् व्यक्तिहरू?
हजुर, संस्था भनेको एक्लै हुन्छ?
हो, त्यस कारणले राधिका दासीलाई मात्रै किन आरोप लाग्यो, यसको जवाब दिनुहोस्।
ए सुन्नुहोस्, एउटा कुरो चाहिँ बेदिका केसीले जुन उठाएको आवाजभित्र, बेदिका केसीले जुन उठाउनु भएको प्रश्नभित्र दुईटा कुरा प्रष्ट छ। के छ भने तपाईँले फलानु ठाउँमा खोल्नु भएको संस्था र फलानु ठाउँमा बनाउँदै गर्छु भनेको जुन आश्रम किन बनाउनु भएन भनेर सोध्नु भएको छ नि, त्यो आश्रम कि त मैले त्यहाँ बनाउँछु भनेकै छैन र त्यो खोलेकै छैन भनेर राधिका दासीले उत्तर दिनु पर्यो सम्बन्धित निकायलाई, कि त उहाँले उठाएको प्रश्न ठिक थियो गलत थियो भनेर प्रश्न पार्नु पर्यो। किनकि हामीले राधिका दासीलाई बेदिका केसीले उठाएको प्रश्नको उत्तर मागिरहेका हौँ,
प्रश्नको उत्तर आइसकेछ, तपाईँले हेर्नु भएन छ।
हेरेको छ।
तपाईँलाई म जानकारी गराइदिन्छु, प्रकाश सुवेदीको स्टुडियोमा चाहिँ गएर कार्यक्रममा गएर चाहिँ अमेरिकाबाट आउने बित्तिकै पहिला प्रकाश सुवेदीको स्टुडियोमा गएर चाहिँ उहाँले स्पष्ट कुरा बताइदिनु भएको छ, जति मलाई आरोप लगाउनु भएको छ बेदिका केसीले, यो आरोप सबै झुटो हो, यो सत्यता छैन, मेरो कहाँ कहाँ 11 तल्ला कहाँ कहाँ फलाना ठाउँमा ढिस्का ठाउँमा यो छ त्यो छ भनेर जति आरोप लगाएको छ, यदि प्रमाण छ भने जानुहोस् न अदालतको कानुनको दरवाजा ढकढकाउनुहोस्।
हजुर हजुर हजुर।
मलाई बिना सबुत बिना प्रमाणले चाहिँ मेरो चाहिँ इज्जतमाथि होइन खेलवाड गर्ने, मलाई बदनाम गर्ने यो त तरिका होइन नि। म भन्दा त धेरै सानो हो, मेरो छोराछोरीको उमेरको हो भनेर उसले एउटा भावना रूपले चाहिँ आफ्नो छोरी जस्तै सम्झेर चाहिँ उहाँलाई चाहिँ अलिकति सम्मान गर्नुभयो र उहाँलाई के भन्नुभयो भने ठिक छ उहाँ बच्चै हुनुहुन्छ, उहाँबाट टुटी कमजोरी हुन्छ, अबको दिनमा चाहिँ यस्तो टुटी कमजोरी नहोस् भनेर सन्देश पनि दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नुहोस्?
सबैभन्दा पहिला त राधिका दासीलाई बेदिका केसीले उजुर गरिसकेपछि साइबर ब्युरोमा मुद्दा परिसकेपछिका विषयमा स्टुडियोमा गएर सफाइ मागेर पाइन्छ?
होइन, साइबर बियरमा यदि कसुरबार थियो भने उहाँलाई हतकडी लाग्थ्यो कि लाग्दैन, मलाई बताउनुहोस् पहिला।
एकछिन एकछिन सुन्नु सुन्नु, तपाईँ त्यो साइबर ब्युरोले जान्ने कुरा, छानबिन हुने कुरा हो त्यो, तपाईँ हामीले त्यसको उत्तर दिने होइन। हामीले एउटै कुरा के भन्ने हो भने बेदिका केसीले उठाएको आवाज राधिका दासीलाई चित्त बुझ्दो भएन भने राधिका दासी सम्बन्धित निकायमा जाने हो।
हो हो,
सम्बन्धित निकायबाट दुवै पक्षलाई उपस्थिति गराएर छानबिन हुन्छ, खोजबिन हुन्छ, जो दोषी छ त्यो बाध्यदार हुन्छ।
भन्नाले तपाईँको बिचमा राधिका दासी चाहिँ न्यायको लागि चाहिँ स्टुडियोमा गएको हो त, प्रकाश सुवेदीको कार्यक्रममा गएको हो त, न्याय माग्नु गएको हो त?
होइन होइन, त्यहाँ गएर सुन्नु, त्यहाँ गएर सकिँदैन।
न्याय माग्नु गएको हो कि होइन भन्नु न मलाई पहिला।
सुन्नुहोस् न, किन स्टुडियो गएको त? न्याय माग्न त गएको नि। म दोषी छु, म निर्दोष छु।
लोकतन्त्र गणतन्त्रमा सबैलाई स्वतन्त्र रूपले अधिकार दिएको छ
सुन्नुहोस् न, अधिकार लुट्नलाई होइन है, फेरि यो पनि बुझिराख्नुहोस्। तपाईँले भनेका कुरामा अधिकार सबैलाई दिएको छ भनेर लुट्नलाई होइन।
होइन? मिडियामा जाने बित्तिकै लुट्नुलाई गएको भनेर आरोप लगाउँदै हुनुहुन्छ है तपाईँले।
कहाँ त्यसो हो? सुन्नुहोस् न, तपाईँले लुट्नलाई होइन भने अधिकार दिएको छ भन्दैमा लुट्नलाई त होइन नि।
यदि राधिका दासी अपराध भएको भए त एयरपोर्टबाट आउँदाखेरि उसको हातमा हत्कडी हुनु पर्थ्यो नि त।
कसले उजुर गरेपछि सुन्नुहोस् न, राधिका दासीलाई
यदि बेइमान थियो भने किन कानुनको हत्कडी राधिका दासीको हातमा परेन?
सुन्नुहोस् न, राधिका दासीलाई मैले विरोध गर्नुको औचित्य केही छ?
मैले विरोध गरेको भनेको होइन, तपाईँ बेदिका केसीको सपोर्ट गर्नु भइरहेछ।
राधिका दासी सुन्नुहोस् न, राधिका देशी
यदि बेदिका केसीले बोलेको कुरा सत्य हो भने उसको हातमा किन हत्कडी लाग्थ्यो? यसको उत्तर दिनुहोस्।
सुन्नुहोस् न, राधिका दासीको पनि हत्कडी लागेन, बेदिका केसीको पनि हत्कडी लागेन।
किन बिहान पक्राउ भएर बेलुका चाहिँ समझदारीमा उहाँलाई रिहा गरेको हो कि होइन बताउनुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई के लाग्छ भने सुन्नुहोस्, आम जनताले ढुक्कसँग के भनेका छन् भने अहिले बेदिका केसीले जे उठाएको छ त्यो सही भनेका छन्।
हजुर, मलाई होइन, आम जनतालाई भन्नुहोस्। हजुर, ल राधिका दासीसँग उहाँले दुई हात जोडेर माफी माग्नुभयो कि भएन?
कहाँ माग्नुभयो?
ल
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? यस्तो हावा गफ लगाइदिने, यस्तो हावा कुरा गर्ने?
तपाईँ बेदिका केसीको चाहिँ भिडियो हेर्नुहुन्न रहेछ।
सुन्नुहोस्, सुन्नुहोस्
उहाँको जानुहोस् फेसबुक लाइभ, फेसबुकमा जानुहोस्, उहाँ खोलेर हेर्नुहोस्, उहाँले कतिखेर माफी मागेको तपाईँलाई दुधको दुध पानीको पानी छुट्टिन्छ।
सुन्नुहोस् न,
ल
सुन्नुहोस् न, मलाई के छ भने राधिका दासीलाई कारबाही नै गर्नुपर्छ, सिद्ध्याउनै पर्छ। राधिका दासी भन्ने मान्छे राख्नै हुँदैन, मेरो तर्क हो होइन।
मैले तपाईँलाई आरोप लगाएको छैन, मैले आरोप लगाएको।
मेरो एउटै कुरा के हो भने अहिले जो धर्ममाथि टेकेर कसैले स्वार्थ लुट्यो भने त्यसलाई खबरदार गर्ने काम कसले गर्यो?
कसले गर्यो?
बेदिका केसीले गर्यो।
आज उसकै हातमा हत्कडी लाग्यो त। यदि भक्तजनले के कसले ठग्यो कसले ठगेको छैन भने भक्तजनहरूले छुटाउन सक्ने क्षमता छैन?
ठिक छ त, आउँछ त, त्यो बेला आउँछ।
के बेदिका केसीमा मात्रै छ?
सुन्नुहोस् न, आज
आज 17वटा देशमा चाहिँ निमन्त्रण आएको छ राधिका दासीलाई वाचन गर्नुको लागि, कथा वाचन भन्नुको लागि, सुनाउनुको लागि।
ठिक छ भने
भनेपछि बेदिका केसीलाई कसले मान दिएको छ, कसले सम्मान दिएको छ, कसले निमन्त्रण दिएको छ आजको दिनसम्म बताइदिनुहोस् मलाई।
सुन्नुहोस् न, होइन भने सुन्नुहोस् न, राधिका दासीलाई विश्व बजारले खोज्यो, वेदिकाले खोजेन भनेर चाहिँ वेदिकालाई चाहिँ वेदिकाले जे गर्यो गलत गर्यो भन्न पाइयो त?
किन एउटा अगाडि बढिरहेका एउटा महिला, एउटा अगाडि बढिरहेका महिलालाई पछाडिबाट गएर खुट्टा तान्ने उचित हो?
तपाईँलाई सुन्नु न, तपाईँलाई कसैले बोलाएन। यो महिला र पुरुषसँग नजोड्नुहोस्। सुन्नुहोस्, वेदिका को हो?
ठिक हो यो? वेदिका को हो भन्नुहोस् न।
वेदिका पनि महिला हो नि।
त्यही त, एउटा महिलाले एउटा महिलाको खुट्टा तान्नु ठिक हो कि होइन?
त्यो वेदिका र राधिका दुइटै महिला भएको कारणले महिलाको तर्क नगर्नुहोस्। कुरो के सुन्नुहोस् एकछिन हो, सही र गलतमा कहाँ महिलाको कुरा हुन्छ?
किन गर्नु? यहाँ सही र गलतको कुरा आएको छ।
सही र गलतमा महिलाको कुरा हुन्छ त्यहाँ?
हो
कसले गलत गर्यो कसले सही गर्यो भन्ने कुरा हुन्छ, त्यहाँ महिलाको कुरा आउँदैन।
हो।
किन आउँदैन भने अधिकारका लागि महिला र पुरुष बराबरी छ। यो खुला आकाश हो, खुला आकाशमुनि बराबर अधिकार लिएर बसेका छन् महिला पनि पुरुष पनि। यहाँ त दुइटै महिला के हुन् त भने एउटा महिलाले अर्को महिलामाथि प्रति प्रश्न गरेको हो। त्यहाँ कसैले पनि फेरि ओहो यो राधिकाको पक्षमा यो वेदिकाको पक्षमा भनेर तर्क गर्नु पर्दैन। मैले पटक पटक भनेको छु, राधिकाले जुन गल्ती गरे नि नगरे पनि अमेरिकाबाट फर्केर वेदिका र राधिका सँगै बसेर पत्रकार सम्मेलन गर्ने भन्दा भन्दै छोडेर किन गएको?
बेदिका केसी को हो बताइदिनुहोस्। कानुन हो, न्यायालय हो?
सुन्नुहोस् न, राधिका चाहिँ को हो त? तपाईँले सोधेको मान्छे राधिका को हो?
वाचन गर्ने एउटा, कथा वाचन गर्ने एउटा सार्वजनिक व्यक्ति हुनुहुन्छ, उहाँ ठुलो व्यक्ति हुनुहुन्छ, धर्मको प्रचार प्रसार गर्नु भइरहेछ।
कथा वाचन गर्दैमा जे पनि गर्न पाइन्छ त? तपाईँले भने जस्तो जे पनि हुन्छ त? सुन्नुहोस्, एउटा कुरो के हो भने राधिका दासी चाहिँ सर्वस्व हो, बेदिका केसी कोही होइन भन्ने तर्क नगर्नुहोस्, त्यो भाष्य निर्माण नगर्नुहोस्।
आज दुध र दुध, दुधको दुध पानीको पानी छुट्यो नि।
सुन्नुहोस्, कुरो के हो भने
आज बेदिका केसीलाई कसरी छुट्यो तपाईँ बताइदिनु सक्नुहुन्छ?
सुन्नुहोस् न, बेदिका केसी एउटा, सुन्नुहोस् न, मलाई थाहा छ, सबै कुरा थाहा छ।
कसरी छुट्यो, थुनाबाट कसरी मुक्त भयो तपाईँ बताउन सक्नुहुन्छ? ल बताउनुहोस्, बताउनुहोस्,
सुन्नुहोस्, मलाई एउटा राम्रोसँग के थाहा छ भने बेदिका केसीको मुद्दा सकिएको छैन अझ पनि।
बताउनुहोस्।
तपाईँले जसरी सोच्नु भएको छ त्यसरी क्लियर भएको होइन यो। बेदिका केसी अझै प्रक्रियामा अगाडि बढ्दैछिन्, जाँदैछ केस। अहिले तपाईँ र म मिल्दैमा चाहिँ सबै मिल्यो भनेर चाहिँ तर्क गर्नु भने जनतालाई भ्रममा राख्ने मात्रै हो।
होइन, कुन गुनामा उहाँलाई पक्राउ गर्यो यो पनि राज खुलाइदिनुहोस् बेदिका केसीको।
त्यो एउटा कुरो चाहिँ के हो भने साइबर ब्युरोले जो हालेको उजुर राधिका दासीले म आएपछि छलफल गर्ने भनेर हतार हतार बाठो भएर अगाडि मुद्दा हालेको कारणले उजुरको आधारमा पक्रेको, जसले पहिला उजुर हाल्थ्यो त्यसले पक्रिन्थ्यो।
हजुर,
राधिका दासीले उजुर हतार हतार हालिहालिन्, वेदिकाले हालिनन्, कुरो यति हो।
ए अमेरिका हुँदा चाहिँ अनि सम्पत्ति शुद्धिकरणको त मुद्दा त अख्तियारमा हालेको थियो नि त।
तपाईँ अख्तियारको त पाटै बाँकी छ, चल्दैछ।
अनि अख्तियार भनेको कानुन होइन
सुन्नुहोस् न, अख्तियार कानुन हो त, त्यो अख्तियारको पाटै बाँकी छ भने
भन्नाले के अख्तियार अहिलेसम्म सुतिरहेको अवस्था छ?
आवश्यक परेपछि उठ्छ नि, तपाईँले भन्दैमा उठिहाल्नु पर्ने हो र भने।
होइन?
अदालत भनेको सुन्नुहोस्, अदालत भनेको कुरा, अख्तियार भनेको कुरा, प्रहरी भनेको कुरा नि तपाईँ हामीले यहाँ मिडियामा बोलेपछि जुरुक्कै उठिहाल्नुपर्छ भन्ने होइन।
राधिका, ल भन्नुहोस्,
उसको आफ्नो प्रक्रिया छ, प्रक्रियागत अगाडि बढ्छ।
होइन कानुनभन्दा ठुलो बेदिका केसी हो? ए बेदिका केसी हो
होइन, बेदिका केसी पनि कानुनभन्दा ठुलो होइन, राधिका दासी पनि कानुनभन्दा ठुलो होइन के, दुइटै कानुनभन्दा ठुलो होइनन्, कानुनभन्दा मुनिका हुन्। त्यस कारणले उसले गलत गरे भए ऊ भागीदार हुन्छ, उसले गलत गरे भए ऊ भागीदार हुन्छ। मैले दुइटै भनिछ।
भन्नाले बेदिका केसीलाई कसले रिहाई गर्यो बताइदिनुहोस्, यो जानकारी गराइदिनुहोस्, बताइदिनुहोस् न।
सुन्नुहोस् न, बेलुका प्रहरीले छोडिदियो, सक्यो के?
उहाँ के कति कारणले छोड्यो उहाँलाई?
आवश्यक पर्दा उपस्थिति हुने गरी छोड्यो।
को को उपस्थित नभइकन त्यत्तिकै छोड्छ?
ए सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस् न, परेन, सुन्नुहोस् न, परेन।
बताइदिनुहोस् न, किन डराउनुहुन्छ, नलजाउनुहोस् न, बताइदिनुहोस्, बताइदिनुहोस्।
धर्मको नाममा कसैले विकृति फैलाउँछ भने त्यसलाई नियन्त्रण गर्ने अधिकार राज्यको हो। कमी कमजोरी भए छानबिन गर्ने अधिकार पनि राज्यको हो। दोषीलाई कारवाही गर्ने अधिकार पनि कानुनको हो। त्यस कारणले कानुनभन्दा माथिका कोही पनि छैनन्। राधिकालाई मुक्ति दिनुपर्छ, वेदिकालाई चाहिँ कारवाही गर्नुपर्छ पनि होइन, र वेदिकालाई कारवाही गर्नुपर्छ, राधिकालाई छोडिदिनुपर्छ भन्ने पनि होइन। दुईटै कानुनभन्दा मुनिका हुन्। त्यस कारणले गल्ती गर्नेले भागीदार हुनुपर्छ।
भन्नाले तपाईँको विचारमा बेदिका केसीले गल्ती गरेको थियो, त्यही भएर सजायको भागीदार पनि भोग्नु पर्यो।
मलाई लाग्दैन कि वेदिकाले चाहिँ त्यहाँ आवाज उठाउँदाखेरि ठुलै गल्ती गरिन् भन्ने।
उहाँले त ज्यान मार्नु भएको होइन, हत्या गर्नुभएको होइन, हिंसा गर्नुभएको होइन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
आवाज उठाउन पाइन्छ। अहिले सुन्नुहोस् न, अहिले यहाँ सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, तपाईँले पनि त सँगसँगै बोलिरहनु भएको छ नि, यो पनि त इज्जतमाथि हो नि त, अरूको इज्जतमाथि प्रश्न हो नि त।
तर अरूको इज्जतमाथि चाहिँ होइन खेलवाड गर्ने कसरी कसरी?
तपाईँले सोधिरहनु भएको छ नि मलाई फलानाको बारेमा बोल भनेर, यो पनि त हिंसा हो नि।
यो हिंसा होइन, यो बेदिका केसीले आफैले अपनाएको शब्दले गर्दाखेरि आज थुनामा जानु पर्यो।
उनीहरूले बोले हिंसा, तपाईँले बोलेको चाहिँ न्याय हो नै होइन।
उहाँले झाँक्री मातेलाई कस्तो बदनाम गर्नुभयो, त्यही माते झाँक्री आएर बेलुका आएर चाहिँ सहमति गरेर उसलाई माफ दिएर चाहिँ अनि रिहा हुनुभएको हाजी जवानीमा, फेरि याद गर्नुहोस् तपाईँ, हाजी जवानीमा रिहा हुनुभएको बेदिका केसी हो।
कसको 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 सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् हो। अनि मैले के भने त मुद्दा सकिएको छैन भनेको छु त।
स्पष्ट कुरा भन्नु भएन, स्पष्ट कुरा गर्ने सिक्नुहोस् तपाईँ,
सुन सुन सुन्नु न, प्रष्ट सुन्नुहोस् न, प्रष्टसँग भनेको छु, स्पष्ट छु। बरु तपाईँको त्यहाँ तर्क धेरैवटा अस्पष्ट छ, प्रष्ट बनाएर बोल्ने गर्नुहोस्। कुरो के हो भने झाँक्री र माताको विषयको आवाजलाई बुलन्द गर्दै गर्दा श्रीनिवासले बोलेको बहिनीको शब्दबाट सुरु भएको विवाद यहाँसम्म किन पुग्यो?
ठिक छ।
यहाँसम्म किन पुग्यो?
बताइदिनुहोस्।
सुन हो, तपाईँ कहाँसम्म सबैको चाहिँ अहिले ठेक्का लिँदै हुनुहुन्छ राधिका दासीको, अझ मैले बताउने, तपाईँ बताउनुहोस् न के भयो।
तपाईँ बेदिका केसीको ठेक्का लिनुभएको, हामी त मिडियाको कर्म निभाइरहेको छु, धर्म निभाइरहेको छु, क्वेसन गर्ने मिडियाको अधिकार हो।
हो सुन्नुहोस्, म छैन, म सुन्नुहोस्, मेरो त एउटै सुन्नुहोस्, मेरो एउटै कुरा के छ भने राधिका दासी र बेदिका केसीमा जसले गल्ती गर्यो भने पनि गल्तीको भागीदार हुनुपर्छ। तर एउटा कुरो चाहिँ के हो भने धर्मको नाममा भएको विकृति विसङ्गतिको विरुद्धको आवाज बेदिका केसीको ठिक छ।
बेदिका केसीको ठिक हो भने त्यो बेदिका केसीले लगाएको आरोप धामी झाँक्रीप्रति आजको दिनसम्म किन पक्राउ गरेन त?
आवश्यक पर्दा गर्छ त, आवश्यक पर्दा गर्छ।
खोइ त त्यही धामी झाँक्रीले आएर बेदिका केसीलाई चाहिँ रिहा गर्नुमा सहयोग गर्यो भनेपछि को गलत रहेछ तपाईँको विचारमा भन्नुहोस्।
पहिला उजुर गरे, सुन्नुहोस् न, पहिला उजुर गरेको थियो त्यही झाँक्रीले, अनि त्यस कारणले रिहाई गर्यो नि।
ए तपाईँलाई मैले त्यति उजुरी गरेँ तपाईँलाई पक्रेर लान्छ अनि मलाई बेलुका बोलाएर तपाईँलाई रिहा गरिदिन्छ, यही भन्नु लाग्नुभएको?
सुन्नुहोस् न, सुन्नुहोस् न, हिजो बेलुका सुन्नुहोस् न, हिजो यहाँ सुन्नुहोस् न, हो त्यो त अब सरकारले बुझ्छ, त्यो विषयमा त सरकारले खोज्छ।
कानुन के खेलवाड हो?
कुरो के हो भने हिजो बेलुका लाइभमा बस्दाखेरि धामी र झाँक्रीलाई गाली गरिन् वेदिकाले, आज बिहान गएर उजुर गरे धामी र झाँक्रीले, पछि छुटाउनु पनि धामी र झाँक्री गए, उजुर गरेको थियो, छुटाउनु को जान्छ त अरू?
हो हो सही हो। उहाँलाई 5 दिनको हिरासतमा राख्नुको लागि चाहिँ कार्य गरेको थियो, तर सरकारी वकिलले चाहिँ अब एक दिनको लागि भए पनि उहाँले चाहिँ टाइम लिनुभयो उहाँलाई। त्यसपछि बेलुका चाहिँ साँझमा चाहिँ झाँक्रीहरूलाई बोलाएर चाहिँ उसले चाहिँ क्षमा मागेछ। हेर्नुहोस्, त्यत्तिकै छोडेको होइन, क्षमा माग्यो। उसले जो शब्द बोलेकोलाई चाहिँ उसले आफ्नो मोबाइलबाट फेसबुकबाट डिलिट गरिदियो। अब यो शब्दको उच्चारण म गर्दिनँ भन्ने सहमतिमा चाहिँ उहाँ हाजिर जमानामा छुट्नुभएको। यो कुराको याद राखोस् तपाईँलाई।
सुन्नुहोस् न, मलाई त धेरै कुरा याद छ, किनकि सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आइसकेको कुरा छ। तपाईँले डिलिट गरे मेरोमा छ, मैले डिलिट गरेँ अर्कोकोमा छ, त्यति सजिलो सबै सकिँदैन।
तर कुरो के हो भने अहिले जुन खालको तमाम जनताले हेर्न लागेको अथवा हेर्नै नहुने शब्दसहितको गाली गलौजसहितको अडियो भिडियो सामाजिक सञ्जालमा पाइन्छ, त्यसको भागीदार सुरुमा धामी झाँक्रीबाट बेदिका केसी हुँदै राधिका दासीसम्म पुगेको छ। यसको निराकरण नहुन्जेलसम्म यो साँच्चै धर्ममाथिको जुन खालको चाहिँ नि विकृति छ त्यसको अन्त्य गराउनको लागि सरकारले पहल गर्नुपर्छ।
ठिक छ, अब हामी चाहिँ राजनीतितिर जाउँ हैन। जुन तराईमा आज भोलि 3-4 दिनदेखि लिएर चाहिँ घटना घटिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर, सबैभन्दा पहिला सामान्यभन्दा सामान्य अस्ति सोमबार
हजुर,
आइतबार सोमबारको कार्यक्रमका लागि तयार गर्दै गरेको जुन डिजे कार्यक्रमको तयारीका क्रममा
यो साउन महिनामा पशुपति जाने, बोलबम जाने, हजुर हो, बोलबम हो।
सोमबार बोलबमको सोमबारे कार्यक्रम, त्यो तयारको क्रममा सामान्यभन्दा सामान्य विवादलाई लिएर जुन विवाद भयो त्यसबाट हुन गएको जुन मानवीय क्षति, यो दुःखजन्य कुरा छ, जहाँ यसलाई पनि राजनीतिक रङ दिँदै धर्ममाथि लिएर गएर प्रहार गरेर एउटा विकृति फैलाउने प्रयास गरियो। यो दुष्प्रयासले केही क्षति हुन गयो, केही मानवीय क्षति भएकोमा चाहिँ यो संवेदना पहिला प्रकट गर्छु भने यस्ता घटनालाई तत्काल नियन्त्रण गर्दै यो जरैदेखि उखेल्नुपर्छ र यस्ता घटना घट्न नदिनको लागि सरकारले चनाखो हुँदै जिम्मेवार भूमिका निर्वाह गर्दै जुन खालको चाहिँ सेना परिचालन गरेर तत्काल संयम गरेकोमा चाहिँ सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
अब यो जुन तराईमा भइरहेको द्वन्द्वलाई चाहिँ अहिले हिन्दू र मुस्लिमको नाम दिएको छ, तपाईँ यसलाई कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर, म चाहिँ यो सामान्य दुई ग्रुप बिचको झगडालाई राजनीतिक रङबाट लिएर गएर जुन धार्मिक विकृति फैलाउने प्रयास गरियो, दुवै पक्षका धार्मिक जो जिम्मेवार पर्सनहरू यसमा सहमत छैनन् र यो धार्मिक हुँदा पनि होइन, यो व्यक्तिवादी विवादलाई चाहिँ धार्मिक आस्थासँग लगेर जोड्न मिल्दैन भन्ने मलाई लाग्छ।
धार्मिक द्वन्द्व। हजुर, जस्तै छ नि हिन्दूको चाडपर्व आउँदा पनि मुस्लिम र हिन्दू झगडा हुने, मुस्लिमको पनि चाडपर्व आउँदाखेरि हिन्दू मुस्लिम झगडा हुने, यस्तो अवस्था हुनुको कारण के हो बताइदिनुहोस्।
पहिला राजनीतिक दलभित्रको वितृष्णा, हिजो राजनीतिक दलले चाहिँ जात जाति धर्म वर्ण र लिङ्गलाई चाहिँ विभाजन गरिदियो, त्यसैको पराकाष्ठ यो अहिलेको अवस्था। किनकि हिजो पनि थिए, हिजो पनि मुस्लिम थिए, क्रिस्चियन थिए, हिन्दू थिए, बौद्धिस्ट थिए, सिख थिए, जैन थिए, जो जो थिए यी सबै मिलेर बसेका थिए।
क्रिस्चियन थिए, बौद्धिक थिए।
जतिखेर 62-63 को जनआन्दोलनपछि बनेको संविधानले अलिकति नियन्त्रणभन्दा बाहिर लाने प्रयास गर्यो, त्यसैको परिणाम अहिलेको अवस्था हो।
जस्तै विगतका सरकारको पालामा हेर्दा पनि यति चाहिँ धेरै चाहिँ हिन्दू मुस्लिममा चाहिँ विवाद हुँदैन थियो, झैझगडा हुँदैन थियो, टाकाटुको कहीँ हुन्थ्यो होला। तर आज भोलि हेर्नुहोस् त, यसले त विकराल रूप लिइरहेछ। हेर्नुहोस् त, जताततै आगजानी, तोडफोड, यहाँसम्म कि गोली हान्ने अवस्थाको पनि वातावरण सिर्जना भयो भनेपछि अब त्यहाँबाट हिँड्ने आउने जाने बटुकहरूलाई पनि हिजो राति 12 बजे चाहिँ कुटपिट गर्यो। हेर्नुहोस् त।
एउटा यस्तो हो, मैले अघि नै भनिसकेँ, यो धार्मिक कुरोलाई लिएर गएर जुन राजनीतिक रङ दिन खोजिएको छ यसलाई धेरै बढावा दिएर टिका टिप्पणी गर्नुको औचित्य छैन। हामी जम्मै धर्मावलम्बीहरू चाहिँ एक ठाउँमा उभिएर कम्तीमा पनि हामी सबै नेपाली हो भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर।
जो विकृतिलाई हामीले रोक्नतिर लाग्नुपर्छ, बढावा दिएर तर्क गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
जस्तै यो हिन्दू र मुस्लिमको झगडा भइरहेको छ बेला बेलामा तराईमा, यो चाहिँ भारतबाट विदेशबाट कता कतैबाट आएका मुसलमान र हिन्दूको बिचमा मात्रै लडाइँ भएको, तर नेपालमा बस्ने हिन्दू मुस्लिमहरू कहिले लडाइँ गर्न चाहेको छैन, मिलेर बसेको छ भनेर पनि भन्दै गरेको अवस्था छ नि।
यसलाई चाहिँ के हो भने हाम्रो खुला सिमाना रोक्नको लागि यो सरकारले पहल गर्नुपर्छ। छिटोभन्दा छिटो चाहिँ अलि व्यवस्थित रूपले चाहिँ नि खुला नाकाबाट नेपाल प्रवेश गर्दै गर्ने पात्रहरूलाई चाहिँ नि सुरक्षित स्थानमा अवतरण गराउने र आउनै नदिने होइन कि आए पनि उनीहरूको बसोबास र चाहिँ व्यवस्थापनलाई चाहिँ छुट्टै नजर राख्नुपर्छ सरकारले। त्यो जुन अहिलेको गतिविधिलाई पनि नियन्त्रण गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
अब वर्षेनीमा हेर्नुहोस् न, हिन्दू मुस्लिमहरू विदेशी देशकाहरू बोर्डर खुला बोर्डर भएको हुनाले भित्रिरहेछ। अब यहाँका केही व्यक्तिहरूसँग चाहिँ लेनदेनको या वडा अध्यक्षमा गएर नाता प्रमाणहरू बनाउने अनि नागरिकता तुरुन्तै पाउने, यहाँ वर्षौँदेखि बाजे बराजुदेखि नै चाहिँ बसेका नेपालीले चाहिँ नागरिक नपाउने, विदेशबाट आएका केही वर्षैमै नागरिकता पाउने अनि नेपाली बोली पनि सिकिहाल्ने, त्यस्तो अवस्थाले गर्दा त द्वन्द्व सिर्जना भएको छ नि त।
एउटा कुरो हजुर, एउटा कुरो चाहिँ तपाईँले उठाउनु भएको कुरामा चाहिँ नि वंशजको नागरिकता आएर बसेको केही वर्षमै दियो भन्ने सवालमा वडाध्यक्षसँग साँठगाँठ भएर दियो भन्दै गर्ने सवालमा चाहिँ मेरो यसमा सहमत छैन। पक्कै पनि सुन्नु, पक्कै पनि यस्ता
आरोप लागेका छन् वंशलाई नदिकन विदेशबाट आएका त्यस्ता विदेशीहरूलाई चाहिँ नागरिकहरूलाई चाहिँ नागरिकता चाहिँ वितरण गर्यो, सिफारिस दियो भन्ने चाहिँ आरोप लागेको छ।
त्यही त यस्तो अवस्थामा त्यो जुन तपाईँले उठाउनु भएको आवाज भइदियो भने चाहिँ यसलाई चाहिँ म छिटोभन्दा छिटो नियन्त्रण गर्न र व्यवस्थापन गर्न र तत्काल रोक्नको लागि चाहिँ सरकारलाई चाहिँ म माग गर्छु। पक्कै पनि जो नेपालीले नागरिकता नपाउनु, बाहिरबाट आउनेले चाहिँ तत्काल भाषा सिक्ने बित्तिकै नागरिकता पाउने भन्ने खालको तपाईँको भाष्यलाई चाहिँ सरकारले यसलाई अनुगमन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र यसलाई छानबिन गर्दै 2063 भन्दा यता बनेका नागरिकता शुद्ध विवादमा आउँदै गरेको अवस्था पाएका छौँ।
हजुर, छानबिन गर्नु।
यसलाई तत्काल छानबिनको दायरामा लानुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, नमस्कार।